ए यो चाहिँ रूपचन्द माछा हो। यो चाहिँ नयाँ प्रजातिको माछा भनौँ न, अलि नयाँ प्रजातिको माछा यो रूपचन्दहरू अनि ब्ल्याक कार्पहरू अनि आमुल कार्पहरू पनि आएको छ, जो नेपाल सरकारले पहिला। त्यो बाल्टी कहाँ छ? बाल्टी हामीसँग बाल्टी छ नि अर्को। त्यो आदित्यको नम्बर थाहा छ? त्यो के अरे बाल्टी ल्याएर त्यो अर्को यो चन्दाहरू हाल्थ्यो नि त। हुन्छ, दुई तिनवटा त्यो बाल्टीहरू
हामीलाई पठाएर बनाइहाल्न पाएदेखि
ए हजुर हुन्छ, यसो गरौँ न, अलिक साइजको अर्को काट एकचोटि काट्छ, त्यसमा निकालिदिउँला नि ल। नाप्ने काट्ने होला नि, काट्ने कुराहरू गेड्ने त ऊ त्यहाँ ऊ छँदैछ होइन, काठ त्यो आदिलको त्यसलाई भेटे त भाइ आदिललाई लिएर आउनु त, त्यो माछा काटिदिन्छ सरहरूलाई सजिलो हुन्छ।
सानो माछा यताको काम दिएन हौ, यताको काम दिएन। सानो माछा चाहिँ यताको पल्टाइहाल।
त्यो चाहिँ त्यही साइजको हो खाने।
होइन, त्यो खाने नै त्यो निकालेको यो चाहिँ अब यो तिलेपिया हो कि सर, यो चाहिँ हामी उ गर्दैछौँ कि त्यही भएर यो हटाएको यो।
यो पुरै निर्मल बनाउनु पर्छ यसको, न यसले पनि चारो खाएर धन चक्र बनाउँछ।
त्यो बोरा ल्याउनु पर्छ त्यो भाइ, बोरामा लगाएर लान्छ त्यो जति छ नि त्यसले तपाईँले जोखिदिने त्यही त्यता पनि छ होला अहिले। हुन्छ। त्यो अर्को भाइ, त्यो अर्को लानु माछा त्यो। ए यो चाहिँ रूपचन्द माछा हो। यो चाहिँ नयाँ प्रजातिको माछा भनौँ न, अलि नयाँ प्रजातिको माछा यो रूपचन्दहरू अनि ब्ल्याक कार्पहरू अनि आमुल कार्पहरू पनि आएको छ, जो नेपाल सरकारले पहिला। ए यो चाहिँ रूपचन्द माछा हो। यो चाहिँ नयाँ प्रजातिको माछा भनौँ न, अलि नयाँ प्रजातिको माछा यो रूपचन्दहरू अनि ब्ल्याक कार्पहरू अनि आमुल कार्पहरू पनि आएको छ, जो नेपाल सरकारले पहिला गरेको भन्दा फरक माछाहरू हो यो चाहिँ। यो राम्रो छ, राम्रो छ, यो स्वास्थ्यको लागि पनि राम्रो छ। यो चाहिँ अस्ति हामीले यो लगभग अगाडिको साल 6-7 महिना अगाडि हामीले यो समथिङ 1100 लाइनको घुरा हालेको, अहिले यत्रो भयो भनेपछि एक वर्षमा चाहिँ तपाईँको 100 लाइनको हाल्यो भने 2 किलोसम्मको हुनसक्छ राम्ररी।
माछा पोखरीबाट कसरी निकालिन्छ यो दृश्य यहाँहरूलाई हामीले देखाइरहेका छौँ, जुन पोखरीबाट माछा निकाल्ने क्रम भइरहेको छ।
यो अलिकति हजुर बसौँ न यहाँ भन्ने लाग्यो।
खुट्टाले धेरै नतान्नुहोस् है, खुट्टाले तान्यो फेरि खुम्चेर को हुन्छ। जस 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 केही छैन, उताबाट तानेको उसबाट मात्रै।
साना भुरा पनि त
यो जङ्गली माछा छ, जङ्गली। यो चाहिँ यसले एकदम यो खराब माछा हो सर। यो व्यावसायिक रूपले माछा जसले पालेको उसको लागि चाहिँ यो समस्या हो। सन्ता भन्छ कि यसलाई, यसले त सब माछाको पत्ला खाइदिन्छ नि सर। खतम बनाउँछ। माथि माथिको धेरै तान्ने हो भाइ, यता छोडिदिनु त। नछोड्ने तल
अब मात्र केही समय बाँकी छ। अब केही समय पश्चात यहाँहरूले माछा जालमा परेको देख्न सक्नुहुनेछ। देखिरहेका छौँ माछा अब केही समयपछि निस्किन लागिरहेको छ। यो माछा जालमा परिसकेको छ। अब उहाँहरूले क्रमशः निकाल्दै हुनुहुन्छ बाहिर।
माथि माथि भाइ, माथि कम कम कम।
थोरै त्यतैकोले तान्ने बरु। भाइ अलि यता लोक भाइ, अलि यता सर्दै आउँदा बिस्तारै बिस्तारै, थोरै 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 थोरै, धेरै होइन, तल खुट्टाको चाहिँ नछोड्नु है।
यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।
भाइ ननिस्किने, भाइ निस्किने होइन है।
डोरी छोडिन।
अनि छोड्नु हुँदैन नि, कहाँ छोडेपछि सकिहाल्यो नि, डोरी छोडेपछि त माछा सकिहाल्यो, गइहाल्छ नि सबै उता। भाइ खुट्टा डोरी छ नि होइन? ल रमाइलो भयो त आज पो होइन। हामी मात्रै हुन्थ्यो है।
हिलो टन्न छ नि, जाल हिलो लगाएर जाल पानीमा जाँदैछ, हिलो लगाएर जाँदैछ पानीमा जाल।
हो
अब हिलो काटायो भने माछा सबै
जाल लागेको थियो, जाल लागेको थियो अघि
जाल यहाँ लाग्यो नि, ठुलो हो के हो।
यहाँ यो छेउमा
ती साना चाहिँ जङ्गली हो,
जङ्गली।
तिनीहरू पनि निकालेर
यो त एकदम खराब, माछालाई त खत्तम बनाउँछ नि यसले।
पानीमा
तर वार्षिक यसलाई हामीले सुकाएर गरेन भने यसले त खत्तम बनाइहाल्छ। एउटा खुट्टा नचलाइ, खुट्टा नचलाइ,
न डोरी आफै तान्दाखेरि आफै जोड सर्छ।
खुट्टा नचलाइ, खुट्टा ऊ डोरीले तान्यो भने त आउने हो। भाइले पछाडि सर्नु त भाइ, त्यो डोरीसँगै हात लगाऊ, हात लगाऊ, भाइले लगा, हात लगाऊ।
ल।
कृषिमा रमाउने व्यक्तिहरूलाई प्रेरणाका लागि हामीले यो भिडियो निर्माण गरेका छौँ।
नयाँ मान्छेहरू भएपछि यस्तै हुन्छ कि। ठिकै छ, माछा छ हुन त, माछा छैन भन्ने कुरा त होइन कि।
खै
जहिले पनि उता बस्नुहुन्छ
भाइ तिम्रो त्यो खुट्टानेरी छ, त्यसलाई निकाल।
तल तल पनि तानेर उता लानु त, सिधा तन्काउनु त्यसलाई।
यहाँ पनि माल रहेछ।
यसो गर्नु न, तन्काउनु त उता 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 लानु त, उता सरर पारेर एकछिन एकछिन उता अहिले गर्नु लाग्यो। यो यहाँ ऊ भयो नि, अझ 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 लानु, अझ लानु उता, अझ लानु, अझै सजिलो हुन्छ नि, नत्र अहिले माछा उताबाट भागिहाल्छ नि।
थोरै थोरै पहिला काट्नु पऱ्यो कि पहिला।
अझै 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 जानु जानु उतै, यसलाई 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 तान्नु, यो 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 तान्नु तान्नु तान्नु।
अब त हुन्छ होला त।
अब हुन्छ, अब जै त्यहाँबाट काटेर आउनु त, तपाईँ जानु सम्म
माथिको डुबो त।
डुब्दैन, केही हुँदैन।
अलिअलि डुब्दा केही हुँदैन, माथिबाट नजाओस् न।
हामी यस विषयको रिपोर्टिङ गर्न जाँदा दमकबाट स्कुलका विद्यार्थी भाइबहिनीहरू पनि अवलोकन गर्नका लागि आएका थिए।
किला छैन हाम्रो, किला छैन। मैले हेरिदिन्छु, मैले हेरिदिन्छु।
धेरै काटे जस्तो छ।
त्यो त हिलो धेरै छ, धेरै
त्यहाँबाट काट्नु हो त्यहाँ।
हिलो धेरै छ कि।
हेर माछा कति आयो।
अब यहाँदेखि कहाँ जाने हो? दोमुखा जानु।
यहाँ अब यो बनाइसक्नु पऱ्यो, घुमेकै छैन, घुमिसक्नु पऱ्यो।
यहाँनिर सबै घुमिसक्यौँ हामी अघि।
यहाँ बनिनु पऱ्यो, खानु पऱ्यो।
अनि
यहाँ माछै निक्लेको छैन।
पेस्ट छ, केही छैन।
यहाँ लगाउँ।
अब एकैछिन
पोखरी घुम्न जान बाँकी छ, अरू कुरा बुझ्न बाँकी छ।
थप भिडियो अपडेटका लागि छेउमा रहेको बेल आइकन क्लिक गर्नुहोला।
यहाँदेखि दोमुखा हुँदैन।
भाइ छोड्दैन भाइ, त्यो पछाडिको तिमीले नसमाउनु त्यो हन्डी ल्याऊ त, हन्डी कता हो?
अहिले केही नबोल न तिमीहरू बोल्यो भने झन् बिग्रिन्छ।
हन्डी ल्याऊ। त्यो भाइदेखि पछाडि समाउनु पर्दैन क्या, उहाँले समाएपछि समाउनु पर्दैन क्या।
यहाँ टाइम कति हुन्छ, के हुन्छ, टाइम हेरेर मात्रै हुन्छ।
हन्डीहरू चाहिँ कता कता छ हेर्नु त। कुनमा हाल्नु भने नि 4 नम्बरमा हाल्नुपर्छ होला हौ माछा।
जाँदा हुन्छ नि भनौँ
है भाइ, 4मा हालौँ होला है, सजिलो हुन्छ नि त।
अहिले कसैलाई केही नभन्नु, यहाँ पहिला टाइम कति म्यानेज गर्छौ, कता कता हराउँछौ त्यो हेरेर मात्रै।
उता यसो गरौँ, पानी लिएर जाउँ ल, उपरबाट सट्टै उता हालिदिउँ।
यो बनाइहाल्छ,
कति बज्यो अहिले? कति बज्यो अहिले?
अँ त्यही भनेर उहाँहरू दुईजनालाई हाल्नु न उता।
बनाउनु
तपाईँ दुईजना उतापट्टि जानु त अब।
खै खै
खै टाइमबाट हेरेर भन्नु।
के गरेको तपाईँ पनि?
हामी तलपट्टि जाने भाइ, यता यहाँ बस्छ त।
उता जानु, उता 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 उतापट्टि।
काले ठिक छ। हेर किरा टाँसिरहेको
यो
सबैजना उतै जानु।
छ, किरा टाँसिरहेको छ।
बितेरिया माछा फार्म कमल गाउँपालिका वार्ड नम्बर 1 को हो।
ए किरा होइन होला,
त्यो समाउनु पऱ्यो नि त।
खेलिदिउँ
तल पङ्कज लाने
ल खेलिदिउँ क्या।
पङ्गास
ठुलो माछा हेरौँ न, ठुल्ठुलो पऱ्यो क्या अब चाहिँ।
निकालिदिइहाल्नु। यसो गरौँ न,
निकाल्ने
15वटा जति हाल्नु त त्यो भाइ, ठुल्ठुलो 15वटा हाल्नु त। पङ्गास हालिदिनु त।
ओए कत्रो छ यार, कत्रो कत्रो माछा छ यार।
खै।
सानो हुन्छ।
यति बेला यो जालमा माछा परेको छ र यो माछा जालबाट निकालेर भाँडोमा राख्ने काम भइरहेको छ। यो जाल थापेर पोखरीबाट माछा निकाल्ने गरिन्छ र यसरी भाँडामा राख्ने गरिन्छ।
ठुलो।
पैसा कहाँ झरेको छिर्लो नि अहिले खतरा हो नि त्यो मान्छे। ए म भिडियो बनाइदिनु।
कतिवटा भयो? आठवटा। ठुल्ठुलो मात्रै
ठुल्ठुलो मात्रै। 11वटा।
अङ्कल अलिक साइड दिनु त। कसलाई भन्नु? तिमीले भन्दा साइड दिइ पो हाल्नुहुन्छ फेरि।
हेर्नु
हाल्नु न।
13।
यो हाल्नु, यो हाल्नु, यो हाल्नु।
भाइ कति
13 भयो।
15वटा जति हालिदिनु,
ज्वाइँ कति भने नि, कति 12-13 किलो जति चाहिएको अरे उहाँहरूलाई।
हजुर।
त्यो ठ्याक्कै अड्काउनु त, अनि त्यहाँ उतापट्टि लगेर जोख्नुहुन्छ
12 केजी जति।
आधा किलो साइजको सानो 2400वटा हाल।
भाइले।
अब फाल्ने माछा दिनु, फाल्ने माछा हड्डी खोइ।
अँ
अब अर्कोचोटि काटेपछि फेरि हालिदिन्छु।
अर्को हड्डी खै, हड्डी
अरू हन्डी कहाँ छ?
उतै उतै परै होला।
यसको पनि तत्ला खाइसक्यो।
जाउँ।
काट्नु बिराउनु पर्छ नि एउटा माछा छैन।
सिँगै खाने मिठो माछा छ
सिँगै खाने चाहिँ छैन।
होइन? हो त्यो चाहिँ बढ्ने खालको माछा
यो फ्रेस शुद्ध अर्ग्यानिक माछा झापाका विभिन्न बजारहरूमा हामी सहज रूपमा पाउन सक्छौँ।
त्यो त यहाँ आज निस्केको छैन।
कसले
त्यो हो।
कोही त देखाउनु त दाइ, अलिक
त्यो घाइते भएर रातो भएको कि जातै?
होइन, जातै त्यो त।
त्यस्तै हो।
एकचोटि देखाउनु त।
ओके। नैना नैना
नैना माछा।
बाकुर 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 कार्पल।
कर्प कर्प।
जाँदा जाँदै सब्सक्राइब गर्न नभुल्नुहोला।